नीतिले हामीलाई मानव अस्तित्व विहीन बनाएर एउटा पशुको दर्जामा राखिएको दिन। यस दिवसले हामीलाई के बनाइदियो भन्दाखेरि नेपालको संविधान असोज 2072 असोज 3 गते जारी भएको संविधानले एउटा उदाहरणको रूपमा आफ्नो घरको बाउले आफ्नो चाहिँ छोरालाई छोरा होइन भने जसरी व्यवहार गरियो, त्यस्तै व्यवहार नेपालको बाहुनवादी शासकले यहाँको चाहिँ संविधानले गर्यो। अब संविधानले र यहाँको बाहुनवादी शासनले मेरो छोरा होइन भनेपछि अब के एक्सन लिनुहुन्छ तपाईँहरू मूलवासी मङ्गोलहरूले? अब एक्सन लिनु पर्यो, बाटो चाहिँ खोज्नु पर्यो। आफ्नो बाउले चाहिँ आफ्नो छोरा होइन भनेपछि अब बाटो त लिनु पर्यो नि। यो संविधानले त्यस्तो गरिदिएछ हामीलाई। संविधानको भाग 1 को धारा 4 ले राज्यको सवालमा नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चाहिँ त्यहाँ लेख्यो, तर स्पष्टीकरणमा चाहिँ सनातन धर्मलाई चाहिँ चलिआएको धर्मलाई प्राथमिकता दिन्छु भन्यो। सनातन भनेको आज हिन्दूले चाहिँ बुद्धिस्टबाट चोरेर लगेर अनि हिन्दू राज्य नै बढाइ चढाइ घुमाइ फिराइ हिन्दू राज्य त्यहाँ लेख्ने। संविधानको धारा 78 ले बाहुनको जोकर बनाउनलाई संविधान चाहिँ नेपालको सङ्घीय संसदको सदस्य नरहेको व्यक्ति पनि 6 महिना मन्त्री बनाउने जोकर जसरी हाम्रो मूलवासी अनुहारको मान्छेलाई। संविधानको धारा 84 ले खस आर्य लेखेर चाहिँ त्यहाँको चाहिँ खस भनेको छेत्री, आर्य भनेको बाहुन, यहाँको चाहिँ आँखा गाडिएको, नाक चुच्चो परेको, फेस लामो भएको चाहिँ गाउँ गोरो कलरको चाहिँ आर्यहरू, यो ककासियनको शरणार्थीहरू, त्यो चाहिँ मान्छे हो। अरू चाहिँ आदिवासी जनजाति, दलित, मुस्लिम, थारू, विभिन्न रङ्गी बिरङ्गी भिरेर मानव अस्तित्व विहीन बनाएको दिन त्यो संविधानले गर्यो, संविधानको धारा उपधाराले। त्यसरी यो संविधान हाम्रो हितमा छैन। यो आजको असोज 3 भनेको बाहुनको चाहिँ विजय दशमी जस्तै हो, बाहुनको लागि सुखको दिन हो, तर हाम्रो लागि कालो दिन हो, शोक दिवस हो यो। यसले हामीलाई मान्छे भनेको छैन। तपाईँ मान्छे हो भने तपाईँको वर्ण खोइ, अस्तित्व खोइ, अधिकार खोइ। यो संविधानले तपाईँ हाम्रो अस्तित्व सुरक्षित छैन। त्यसैले यो संविधान हामीले बहिष्कार गर्नुपर्छ। तपाईँलाई यो संविधानले नेपालको चाहिँ यहाँको मूलवासी तपाईँ मान्छे हो भनेर भनेको छैन। मान्छे हो भने तपाईँ हाम्रो अस्तित्व खोइ, अधिकार खोइ। आज हामी जहिले तहिले बाहुनको चाहिँ हेपा थिचोमिचो दमन अत्याचार सहेर बस्नुपर्ने। 470 वर्ष चाहिँ अघि नेपाल छिरेका एकल नस्लवादी यहाँको चाहिँ आज शासकवर्ग भनाउँदहरू यी चाहिँ हामीमाथि दमन गर्न, दादागिरी देखाउन, अन्य अत्याचार गर्न, विभेदकारी नीति संविधानहरू लाद्नको लागि नेपालमा शासन सत्तामा सधैँ हाविगत भएको छ। त्यसैले अब यो शासन सत्तामा बस्ने बाहुन र छेत्री शासकवर्ग देखेर हामी डराउनु हुँदैन। हिजो डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो। सन् 1972 विक्रम सम्वत 2029 सालमा नेपालमा डाक्टर गोपाल गुरुङ एक्लैले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनुपर्छ भनेर उहाँ एक्लैले लडाइँ लड्नु भएको थियो, राणासँग, दरबारसँग र नेपालको बाहुनवादी नीतिको शासन व्यवस्थासँग। तर आज त हामी धेरै छौँ, हामी किन डराउने? हामीले आफ्नो अस्तित्व अधिकारको लागि बोल्नुपर्छ। अब बोल्न डराउनु हुँदैन। हामी बोल्न डराएको कारणले गर्दा आजसम्म यिनीहरू थिचोमिचो गर्यो। अब हामी बोल्नुपर्छ, हामी मूलवासी मंगोल भएर गर्वको साथ बाँच्नुपर्छ। हामी कोही देखेर पनि डराउनु हुँदैन। एकपटक जन्मेको मानव चोलामा राम्रै काम गरी मरौँला, शहीदै भएर देशको लागि मरौँला, तर बाहुन छेत्रीको हेपा र दमन कहिले पनि हामी स्वीकार्न तयार छैनौँ। म बाहुनको दासत्व स्वीकार्नुभन्दा हाँसी हाँसी खुसीको साथ मूलवासी मङ्गोलको मुक्तिको लागि फाँसी जान गर्व गर्छ, तर उनीहरूको दासत्व स्वीकार्न कहिले पनि गर्व गर्दैन। त्यसैले नेपालमा हामी मूलवासी मङ्गोलको लागि यिनीहरूले गरेको अत्याचारका चाहिँ केही चाहिँ अत्याचारका समयकालहरू, यी अत्याचारको समयकालहरू हामीले थाहा हुनुपर्छ। यिनीहरूले बाहुन छेत्रीको उत्पत्ति ककसियन भन्ने ठाउँमा उत्पत्ति भएर यिनीहरू त्यहाँबाट चाहिँ जब शरण र मरण लिएर चाहिँ विभिन्न ठाउँ छिर्दाखेरि यिनीहरूले सिरियामा दासत्व स्वीकारेर मुस्लिम भएर बस्यो, इरानमा पनि बस्यो, इराकमा पनि बस्यो, अफगानिस्तान पनि बस्यो। पाकिस्तानबाट सिन्धु नदीको खोलाको नामलाई हिन्दू भनेर धर्मवाद लादेर नेपाल ल्यायो। भारतवर्षमा पनि चाहिँ मुस्लिमको रूपमा बस्यो, नेपाल छिर्यो, नेपाल यिनीहरू छिर्यो र नेपालमा छिरेपछि अत्याचारका चाहिँ विभिन्न कामहरू यिनीहरूले गर्यो।
विक्रम सम्वत 1996 नेपालको शाहवंशी राजा चाहिँ विभिन्न चाहिँ यी अहिलेको चाहिँ राज खानदान भनाउँदाहरूले हामीलाई मतवाली बनाइदियो, यी दर्जा उपदर्जा दियो। 1800मा विक्रम सम्वत 1800मा पृथ्वीनारायण शाहले मतवाली शब्दलाई फेरि बढाउने काम गर्यो र 1910 को राणा प्रधानमन्त्री जङ्गबहादुरले हामीलाई कानुनी रूपमै लिपिबद्ध रूपमै नेपालको चाहिँ 1910 को मुलुकी ऐन लादेर 4 मतवाली बनाइदियो। मासिने मतवाली, नमासिने मतवाली, मासिने मतवाली, छुत मतवाली, अछुत मतवाली बनाइदियो। त्यस पछाडि तपाईँको 2007 साल विक्रम सम्वत 2007 सालमा 104 वर्षीय राणा शासनको अन्त्य भए पश्चात पूर्वबाट लिम्बुवान र खम्बुवानको मोर्चाबन्दी कस्दै आउनुभएको एकजना लिम्बू एकजना राई रामप्रसाद राईको नेतृत्वमा सिंहदरबार कब्जा भयो 24 घन्टासम्म। त्यतिखेर 33 कोटी हिन्दूको काल्पनिक चाहिँ त्यो भगवानको चाहिँ नाम दिने चाहिँ काल्पनिक उयसको भगवानको एउटा बिल्ला भिरेर 24 घन्टा कब्जा गरेको राज्यले सत्तालाई चाहिँ उनीहरूले यी 33 कोटी भगवानलाई साँची राखेर तपाईँहरू मतवाली वर्गले राज्य सत्ता चलाउनु हुँदैन, बाहुनले चलाउँदै राम्रो हुन्छ भनेर छोड्न लगाइदियो। राज्य सत्ता छोडेपछि गति हाम्रो यही भयो। त्यस पछाडि 2008 सालमा
आकाश तार्छ अनि जीवन सरले पनि भन्नुहुन्छ।
नेपालमा मूलवासी मङ्गोलहरूको भूमि जल जमिन जग्गाहरू खोज्नको लागि यिनीहरूले भूमि सुधार आयोग गठन गर्यो। 2035 सालसम्म यिनीहरूले चाहिँ भूमि सुधार आयोग चाहिँ यिनीहरूले काम गरेर त्यो खडा गरेर राखेर 35 सम्ममा नेपालको सबै हाम्रो चाहिँ जमिनदार वर्ग हाम्रो बाबुबाजे थियो मङ्गोल अनुहारको, त्यो सबैको जमिनहरू खोसेर बाहुनको हातमा लग्यो। बाहुनको हातमा लाँदाखेरि 100% जग्गामा आज 40% 60% बाहुन र छेत्रीको छ मलिला फाटिला जमिन, 40%मा 30% हिमाल पहाड तराईले ओगटेको छ, 10%मा 7% मङ्गोल अनुहारको मान्छेको छ, 3% मन्दिरले भरिएको छ यो देश, मठ मन्दिरले। अब 7% जग्गा भएको हाम्रो हालत कहाँ छ? डाँडा काँडाको चाहिँ पाखा पखेरीमा छ हाम्रो हालत। हामी त्यस्तो ठाउँमा पुग्यौँ, खोलाको किनारमा पुग्यो हामी। नेपालको शासन व्यवस्थाले बाहुन छेत्रीले पुऱ्याएको। त्यस पछाडि 2046 सालमा नेपालमा बहुदलको एउटा बिल्ला भिराइदियो। बहुदल भनेको तपाईँको विभिन्न चाहिँ आफ्नो राजनीतिक मुद्दाहरू बोकेर आफ्नो चाहिँ अस्तित्वको सवालमा, आफ्नो चाहिँ मानवाधिकारको सवालमा, आफ्नो मुक्तिको लागि एउटा राजनीति गर्ने स्वतन्त्रता दिएको भनेको बहुदल। बहुदलले बहुदलीय व्यवस्थामा जुन आफ्नो चाहिँ अस्तित्व, आफ्नो अधिकार खडा गरेर राजनीतिक दल गठन गर्न पाउँछ, तर हाम्रो सङ्गठनलाई दर्ता दिएन। तीनवटा चिज बाहुनलाई मन परेन रे। आज पनि बाहुनलाई तीनवटा चिज मन परेन भन्छ बेला बेला। अहिन्दू भन्ने शब्द बाहुनलाई मन परेन रे। अहिन्दू भनेपछि हामी सबै नाक थेप्चे आँखा चिम्से 80% अहिन्दू भयो। अहिन्दू त हिन्दू त बाहुन मात्र भन्ने भयो, त्यो नाक चुच्चो भएको मात्र, बाहुन र छेत्री मात्र। अनि मूलवासी शब्द उसलाई अपाच्य भयो रे, उसलाई मन परेन रे। हामी मूलवासी भएपछि हामी यहाँ चाहिँ भूमिको हकदारकर्ता बन्ने भयो। अब ऊ विदेशी भन्ने भयो, हामीलाई विदेशी भन्यो भनेर चाहिँ बाहुन छेत्री रुई कराई गरेर यो पनि मन परेन भन्यो उनीहरूले। अब मङ्गोल शब्द जातिवादी भयो अरे। नेपालको संविधानको धारा 84 मा खसारे लेख्दा जातिवादी नहुने, अनि हामीले चाहिँ मङ्गोल शब्द चाहिँ हुनुपर्छ भन्दा जातिवादी हुने, वो तीनवटा चिज चाहिँ उनीहरूलाई मन परेन। हामी मूलवासी मङ्गोल हामीले लेख्यो भने, मूलवासी मङ्गोल चाहिँ हामीले दाबी गर्यो भने, मूलवासी मङ्गोल हाम्रो जहाँ पनि लेख्यो भने तपाईँ एउटा मान्छेको छोरा हुन्छ, मान्छेको छोरालाई दास बनाउन पाइँदैन, दास बनाउन पाइँदैन नेपालमा। यो मूलवासी मङ्गोल शब्द भनेको यो ढोकाको ताला चाहिँ ताला खोल्नको लागि चाबी जस्तो हो। त्यो नेपालको राज्य सत्तामा पुग्ने चाबी भनेको मूलवासी मङ्गोल शब्द हो। जबसम्म नेपालको राज्य व्यवस्थापनमा, जबसम्म नेपालको नीति शासनमा मूलवासी मङ्गोल शब्द लेखिँदैन, त्यो नलेखिन्जेलसम्म तपाईँ हामी जति पनि रुई कराई, रुए पनि जे गरे पनि चिच्याए पनि त्यो बाहुनले सुन्दैन, किनकि तपाईँको अस्तित्व छैन, तपाईँको हातमा चाबी छैन। चाबी भनेको मूलवासी मङ्गोल हो। मूलवासी मङ्गोल हुनुमा हामीले गर्व गर्नुपर्छ। त्यस पछाडि 2052 सालमा, विक्रमसम्म 2052 साल फागुन 1 गते, यो चाहिँ अहिलेको आतङ्क गतिविधि गर्ने नेपालमा अराजकता फैलाउने बाहुनकै नेतृत्वमा तपाईँको फागुन 1 गते रोल्पा जिल्लाको थङबाट जनयुद्धको सुरुवात गर्यो। जनयुद्धको सुरुवात गर्ने बेलामा नमासिने मतवाली वर्गको चाहिँ यिनीहरूले जसलाई नमासिने मतवाली बनायो त्यसकै मगर बस्ती हानियो पहिला।
त्यस मगर बस्ती हानेपछि गुरुङ बस्ती हान्यो, विभिन्न बस्ती हानेर यिनीहरूले जनयुद्धको एउटा नारा प्रपाकाण्ड मञ्चन गरेर 171 जना बाहुन क्षेत्रीको नरसंस्कार गरेर 17,000 भन्दा बढी चाहिँ मङ्गोलको गरियो। 171 जना भन्दा बढी बाहुन क्षेत्री मरेको छैन जनयुद्धमा, त्यो पनि छिटोपुटो हो। त्यस पछाडि यिनीहरूले आदिवासी जनजाति महासङ्घ प्रतिष्ठान गठन गर्यो। त्यस पछाडि मङ्गोलहरूलाई सदाको लागि दास बनाउने काम यिनीहरूले गर्यो। त्यस पछाडि 2072ले त तपाईँ हामीलाई मान्छे भनेन, मानव अस्तित्वविहीन बनायो संविधानको चाहिँ आजसम्म आइपुग्दा। त्यसैले यो अत्याचारको दिनहरू हो, यो अत्याचारको दिनहरू हामीले चाहिँ थाहा हुनुपर्छ। हामीले चाहिँ आफ्नो अस्तित्व अधिकारको लागि बोल्दाखेरि हामीमाथि कसैले चाहिँ जाइलाग्छ, हामीमाथि कसैले दमन गर्न खोज्छ भने दमन गरोस्, दमनको सामना हामीले गर्न तयार हुनुपर्छ। हामी किन डराउने? हामी चाहिँ खालि बाहुन क्षेत्रीको दमन शोषणमा चाहिँ बाँच्नको लागि जन्मेको हो? हामी यहाँको मूलवासी हो। हिजो चाहिँ 5089 वर्ष अगाडि तपाईँको यो भूमिमा एलम्बरको शासन थियो। एलम्बर भनेको कसको राजा थियो? मङ्गोल मूलको मङ्गोलको राजा हो। त्यस पछाडि तपाईँको चाहिँ कति चाहिँ हाम्रो मान्छेहरूको आयो, गोपाल वंश विभिन्न आउँदा लिच्छवी वंशमा 2200-2400 राज्यमा पनि हाम्रै अनुहारको मान्छे राजा थियो।